भगवान बुद्धको यो संसारमा फैलिएर रहेको यो धर्मलाई नै हामीले ध्वस्त नष्ट पारेको जस्तो जनाउँदछ भन्दै आज हामीले यो कार्यक्रमलाई पनि अब यहीँ नै हामीले समाप्त गर्नुपर्ने विषयले जनाउँदछु। लसो धन्यवाद।
ल सबैजनाले ताली ताली ताली। ओके।
सबैलाई मेरो तर्फबाट फ्याफुल्ला, गुरुलाई पनि फ्याफुल्ला।
लसो फ्याफुल्ला।
अनि आज हामी किन आएको भने हाम्रो गुरु पूर्णिमा हो। सर्वप्रथम त हाम्रो गुरु भनेकै आमा बुवा हो, त्यसपछि हाम्रो बुद्ध, बुद्ध हाम्रो। त्यसकारण आज गुरु पूर्णिमा परेको दिन म यति खुसी लाग्दैन मलाई। आज हामी 15, 20 अथवा 40, 50 जना यहाँ आयौँ। हाम्रो तामाङहरू हामी कति छौँ, तर यो पूर्व जन्मको भागले गर्दाखेरि आज गुरुको मुखबाट दुई चार वचनहरू हामीले सुन्न पायौँ, हामीलाई ज्ञान पस्यो। हाम्रो गुरु हुन्न भने त हामीलाई ज्ञान के पस्छ? त्यसकारण हामीले जहिले पनि गुरुको आज्ञा बिना चाहिँ हामी कहीँ पनि हिँड्नु हुँदैन, गर्नु हुँदैन भनेर हामीले गुरुलाई चाहिँ शिरमा राखेर हिँड्नुपर्छ। र आज बुद्धको गुरु पूर्णिमा भएकोले हामी आज भेला भएर गुरुको पूजा सुजा गऱ्यौँ र गुरुको ज्ञानहरूको कुरा पनि हामीले सुन्न पायौँ। हामी भाग्यमानी छौँ। यस्तो ताली लाग्दो दिनमा पनि हामीले प्रवचनहरू गुरुको मुखबाट हामीले राम्रा राम्रा वचनहरू हामीले बुद्धिस्ट पाए। हामी बुद्धिस्ट भएको हुनाले गुरुको ज्ञान चाहिँ हामीले सुन्नै पर्ने र बुझ्नै पर्ने भएको छ। अब हाम्रो दिन भनेको गइसकेको छ। हामीले के कर्म, राम्रो कर्महरू हामी गर्न सकेको छैनौँ, तर अब भएको जति पनि हाम्रो दिनहरू छ, हामीले राम्रो राम्रो काम गर्दै गुरुलाई, हाम्रो बुद्धको गुरुलाई, बुद्ध गुरुलाई चिन्दै हामीले अगाडि बढ्नु पर्ने म हजुरहरूलाई सब भन्छु। र तपाईँहरूले यहाँ आएर दुई चार पैसा दान गर्नुलाई हेर्नु, त्यो दान दुई चार पैसा हामीले दिउँ, जहिले पनि गुम्बामा आउँछ पैसै मात्रै माग्छ नभन्नु होला। तपाईँले आज 100 दिनुभयो भने तपाईँलाई 1000 आउँछ आम्दानी, हेर्नुहोस्। र छोराछोरीलाई राम्रो हुन्छ। त्यसरी मन खुल्ला गरेर हामीले दान गऱ्यौँ भने धेरै नै राम्रो हुन्छ हामीलाई। यो चाहिँ मेरो जीवनमा भएको छ। त्यसकारण म चाहिँ जति मेरो पेटमा चारआना पैसा नभए पनि म दान गर्छु। म दान चाहिँ म दिन्छु। दान भनेको दाहिने हातले दिएर देब्रे हातले नखाएको। मैले आज यति दिएँ उति दिएर नभट्यौँ, त्यो पनि हामीलाई पापै लाग्छ। जति दिउँ हाम्रो हृदयमा राख्नुपर्छ, मनमा राख्नुपर्छ। हामीलाई गुरुले एकदम राम्रो गर्नुहुन्छ र हामीलाई नयाँ बाटोहरू, राम्रो सुबुद्धिहरू, हामीलाई छोराछोरीलाई राम्रो, हाम्रो रोग व्याध हरण हुन्छ। तर हामीले गुम्बामा चाहिँ आउने बानी छ, जस्तो पूर्णे भयो, अब दशमी पूजा भयो, औँसी भयो, आएर दुई चार पैसा हामीले दान गऱ्यौँ, दुई चार आना एक मुठी ल्याएर चामल हामीले दियौँ भने हामीलाई धेरै नै राम्रो हुन्छ। यति भन्दै मेरो आजको मन्तव्य यहीँ अन्त गर्छु। टासी ढेले।
लसो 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 लसो।
हाम्रो हिमालय लायन छेरङ छैलिङ गुम्बामा चलिरहेको गुरु पूर्णिमा गुरु पूर्णिमा पूजाको चाहिँ अब कार्यक्रम लगभग अन्तिम अवस्थामा पुगिसकेको हुँदाखेरि पढ्ने काम त सकेको छ। अब हामी सबैजनाले गुरुहरूलाई उता बाहिर आसन गराउनेछौँ र उहाँलाई आसन गराइसकेपछि हामी त्यहाँ खदाफदा गरेर याङतुक दिएर अलिकति खानेकुरा प्रसाद खुवाएर हामी गुरुहरूबाट बिदा हुनेछौँ र गुरुहरूलाई पनि हामी बिदा गर्नेछौँ भन्ने कार्यक्रम छ भनेर जानकारी राख्दै मेरो छोटो भनाइ यहीँ राखेँ। हस्, धन्यवाद।
हाम्रो गुरुबा बाहिर निस्किनु भयो। उहाँहरू चेला।
त्यसै ग्रहण गर्नु हामीले सक्दैन र मिल्दैन। त्यसै गरेर अहिले मैले केही वचनहरू गर्दैछु, तपाईँले
हातमा दिनु कहाँ लाउँछ दिनु?
अब यसले भन्नुभयो सङ्घे कुन्दो चवै लामाला, भगवान सोसराको हाम्रो ढिन्जिन चवै लामा भनेको चाहिँ हाम्रो धर्मगुरु हो। गोसमको पाछेम्पो सोलवान देव हामीले प्रार्थना गरेर खोजेर पनि।
नभेट्ने भन्ने कुरा छ। अब धर्मको विषयमा यो चाहिँ धर्म भनेको चिज हामीले खोजेर किनेर मिलाएर पाउने चिज होइन। दनबै रङ्लो रङ्गो शिवहरू हामी अज्ञानतामा रहँदा पनि हामीलाई त्यो अज्ञानताबाट खुलाएर जाने धर्मगुरुलाई पनि हामीले छेदाम दोपरङ्याम्ब्रा जिङ्गिलो एकदम आयुमा राम्रो हो भनेर भन्नुभएको यो चाहिँ तपाईँहरूले भन्नुभएको शब्द हो। अब तपाईँहरूले आउनुहुन्न, त्यसैले हामीले नै पढिदिएको छु है। ल अब तपाईँहरूले खादा लगाइदिनुहोस्। अब गुरुहरूलाई खादा दिँदा चाहिँ हातमा दिनुपर्छ ल, माथि बढाइदिनु हुँदैन। ओम अमरले देवान्तये स्वाहा।
भिडियो भएको छैन, फोटो खिच्नु है अहिले
ओम अमर
भिडियो बनायो, भिडियो
ओम अमरले देवान्तये।
भिडियो फोटो खिच्यौ? यहाँ खिच्यो खिच्यो खिचेको खिचेको
ल त पुग्यो भने सबैजनाले लगाउनुहोस् ल।
अब सबैजनालाई पूजाआजा सिद्धिसकेपछि चाहिँ उहाँहरूलाई प्रसादहरू बाँडिदिनु हुँदैछ। हाम्रो अध्यक्षज्यूहरूले सबैजनालाई सोधेर दिनुहुँदैछ।
भित्रको खाजा ठिक पार्नु, भित्रको प्रसाद चम्ची होइन, चाहिँदैन चम्ची तपाईँहरूलाई छैन चम्ची ल, गुरुहरूलाई चम्ची मात्रै एकजनालाई खै।
ओके, आज गुरु पूर्णिमाको दिन हैन, सबैजनाले आज पूजाआजा गरेर चाहिँ सबैजनालाई आज समान तरिकाले चाहिँ सबैजनालाई गुरुबा गुरुआमाहरूलाई सबैजनालाई चाहिँ यसरी गरिदिनु भएको छ। हाम्रो समाज ग्यादुङ सङ्घ एक भएर चाहिँ सबैजनासँग अब यसरी चाहिँ भिडियोहरू गरेर थोरै उहाँहरूसँग कार्यक्रम गरेर सम्मान गर्नुभयो। धेरै खुसी लाग्यो। बधाई छ हजुरहरूलाई, गुरुआमादेखि लिएर गुरुबादेखि लिएर सबै महानुभाव सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि फ्याफुल्ला सबैजनालाई होइन, मेरो थोरै भिडियो लिएर आएको छु। सम्पूर्ण लगायत दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैजनालाई मेरो तर्फबाट चाहिँ दिएको छ। आमा बुवादेखि लिएर दाजुभाइ दिदीबहिनी सबैजनाले चाहिँ हाम्रो यो पूजाआजालाई चाहिँ एकदम अगाडि बढिराख्नु भएको छ। हाम्रो गुरुबा गुरुआमा हुनुहुन्छ सबैजनालाई यो भिडियो चाहिँ भर्सक चाहिँ सबैजनाले फुल भिडियो हेरिदिनु होला र लाइक सेयर कमेन्टदेखि लिएर सब्सक्राइबहरू युट्युब च्यानल चाहिँ राज हेमसम पार्लर भनेर चाहिँ सर्च गरेर हेर्नुहोला सबैजनाले। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हस् त, thank you, धेरै धेरै धन्यवाद।